बरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रतवासः कनककपिशं वैजयन्तीं च मालाम्। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना शार्लोटबाट। जब जब भगवानको श्रृङ्गारको कुरो आउँछ, जब जब भगवानको रूपको वर्णनको कुरो आउँछ, त्यसमध्ये विशेष गरी प्रयोग हुन्छ वैजयन्तीको माला। भगवानले वैजयन्तीको माला लगाउनुहुन्छ भन्ने अत्यन्त प्रसङ्ग आउँछ। विशेष गरी मयूरको मुकुटको र कस्तुरीको चन्दनको पनि कुरो आउँछ, त्यसमध्येका पनि फेरि कुरो गरौँला त्यस विषयमा पनि। तर आज हामी यस वैजयन्तीका विषयमा चर्चा गर्न गइरहेका छौँ कि के हो वैजयन्तीको माला, किन यस वैजयन्तीको विशेष चर्चा हुन्छ भन्दाखेरि अब यस शास्त्रमा विद्वानहरूका मतअनुसार काहीँ काहीँ शास्त्रमा वैजयन्ती मालाको अरू ठाउँ पनि चर्चा आउँछ, तर वैजयन्तीको मालामा एउटा के कुरो छ भन्दाखेरि दुई प्रकारका माला कहिएका छन्। एउटा पुष्पको माला कहिएको छ वैजयन्तीको, त्यस्तै अर्को मणिहरूको माला कहिएको छ वैजयन्तीको। एउटा श्लोक के भन्दछ भन्दाखेरि श्वेतैः पीतैस्तथा रक्तैर् हरितैर्नीलवर्णकैः पुष्पैः एभिः सुगन्धैश्च वैजयन्त्यस्ति मालिका। यानि कि सेतो, पहेँलो, रातो, हरियो, निलो यस्ता रङहरूका सुगन्धैश्च, केवल फूलहरू मात्र होइन, यस्ता फूलहरू र अत्यन्त सुगन्धले भरिएका फूलहरूद्वारा बनिएको मालालाई नै वैजयन्ती भनेर भनिन्छ। यो माला भगवानले लगाउनुहुन्छ भनेर एउटा श्लोकले भन्दछ। भने अर्कातिर के पनि पाइन्छ भन्दाखेरि वैजयन्ती भवेन्माला अष्टधा मौक्तिकनिर्मिता, यानि कि 8 प्रकारका मोतीहरूद्वारा वैजयन्तीका माला बनिन्छन् भनेर भनिन्छ। त्यसमध्येमा ती मणिहरूमा पनि मेघमणि, हस्तिमणि, मत्स्यमणि, नागमणि, वेणुमणि, शङ्खमणि, वराहमणि र सीपमणि यस्ता मणिहरू उल्लेख गरिएका छन्। अस्तु जे भी हुन्, यी दुई प्रकारका भेद हामी पाउँदछौँ, तर जे भए तापनि वैजयन्तीको माला अत्यन्त भगवानको गलामा अत्यन्त सुन्दर देखिने, चाहे त्यो पुष्पकै होस् चाहे त्यो मणिहरूद्वारा निर्मित होस्, जे भए तापनि त्यो वैजयन्तीको मालाको अत्यन्त धेरै महिमा कहिएको छ। जब भगवानले वैजयन्तीको माला लगाउनुहुन्छ चारैतिर सुगन्धित हुन्थ्यो अरे, अत्यन्त मनोहर हुन्थ्यो अरे। र मलाई लाग्यो कतै कतै खोज्दै जाँदा मैले भेटेको कुरो तपाईँहरूसँग पनि अवश्य साटासाट गरौँ जस्तो लागेर यस छोटो भिडियो बनाएँ। आजका लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि। धन्यवाद।